आफ्नै घमण्ड र शर्तका कारण एक हुन नसकेका वैकल्पिक शक्तिहरू एकताको अन्तिम तयारीमा लागेका छन्। पुराना दलहरूमा बढेको आत्मविश्वास, जेनजीले आफै हिँड्ने गरी देखाएको संकेत र चुनाव नै सर्न सक्ने चर्चाले उनीहरू पुनः वार्तातर्फ अघि बढेका हुन्। फलत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक तर्फको उम्मेदवारी दिने म्याद नै थप गरेको छ। पार्टी सचिवालयको मङ्सिर 25 गते बसेको बैठकले म्याद पुस 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। बिहिबार एक विज्ञप्ति जारी गर्दै रासोपाले पार्टी एकीकरण प्रक्रियाबाट जोडिएका नयाँ सदस्यहरूको आवश्यकता, उच्च संवाद समितिसँग भइरहेको सहकार्य तथा हालै जेनजी अगुवा र सरकारबीच भएको सम्झौता लगायतका कारणले म्याद थप्नु परेको जनाएको हो। यता हाम्रो पार्टी नेपालका अध्यक्ष खगेन्द्र सुनार रासोपालाई फकाइरहेका छन् भने बालेन्द्र शाहको साथले मात्र केही नहुने सोचाइमा कुलमान घिसिङ समेत छन्। उनी निर्वाचन लड्ने क्षेत्रमा काङ्ग्रेसले एकल रूपमा सन्तोष चालिसेलाई सिफारिस गरेको छ, जसले रविकै पक्षमा समेत वकालत गर्दै आएका थिए। स्थानीय तह हुँदै सांसद भएका र सोही क्षेत्रका स्थायी बासिन्दा चालिसेलाई हराउन कुलमानलाई त्यति सहज समेत छैन। त्यस्तै पहिचानवादीको भोट हर्क साम्पाङले प्रभावित पार्ने अवस्था रहँदा जेनजीले समेत उनको उज्यालो पार्टी नेपालमा अपनत्व देखेका छैनन्। यसले अब रविसँग एक नभए पनि चुनावी गठबन्धन उनीहरूका लागि आवश्यक बन्दै गएको छ। जेनजी आन्दोलनपछि बनेका दलहरू कुनै न कुनै रूपमा रासोपासँग वार्तामै छन्, जसको प्रयास बालेन निकट व्यक्तिले नै गरिरहेका छन्।
सर्फेसमा रासोपाले केही पनि गरेन भने रासोपा यतिसम्म लच्किएको छ। म आज बिहान पनि कुरा गरिरहेको छु, हिजो बेलुका पनि कुरा गरिरहेको छु, सम्बन्धित इच्छुक साथीभाइसँग, समूहसँग अघि गाडीमा आउँदै गर्दाखेरि कुरा गरिरहेको छु। हामी निरन्तर गरिरहेका छौँ। यसमा तपाईँहरूको पनि साथ र सहयोग होस्। म यतिसम्म लच्किने कि म भाँचिने र अथवा रासोपाको केन्द्रीय समिति, केन्द्रीय टिम भाँचिने र यो सबै संरचनाहरू समाप्त हुने त्यस्तो लच्काइ चाहिँ हामी लच्कन सक्दैनौँ।
यता शेरबहादुर देउवाका दम्पति नै चुनावमा उठ्ने पक्का भएको छ। त्यस्तै केपी शर्मा ओली पनि पछि हट्ने अवस्थामा छैनन् र पुरानो गठबन्धन गरेर भए पनि नयाँलाई देखाइदिने मुडमा छन्। अर्कातर्फ जेनजीले आफ्नै पहलमा सरकारसँग लिखित सम्झौता गरिसकेका छन् भने अब उनीहरू निर्वाचन केन्द्रित बनेका छन्। यसको अर्थ अब उनीहरूको आफ्नै छुट्टै शक्ति निर्माण भए अनौठो मान्नुपर्ने छैन। यसले उही कुलमान खगेन्द्र जस्ताको नयाँ पार्टीलाई नै प्रभावित पार्ने हो। त्योभन्दा मुख्य कुरा त सरकार विस्तार भएको दृश्य होस् या नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचन सार्न गरेको अर्थपूर्ण आग्रह, यसले पनि फागुन 21 मा निर्वाचन नहुने सङ्केत बलियो भन्दा अहिले नै निर्वाचन केन्द्रित भएर एकताको ढोका किन बन्द गर्ने भन्ने बुझाइमा रवि कुलमान जस्ता पात्रहरू देखिएका छन्। जहाँ रविलाई पनि जेलमुक्त हुनु नै छ भने कुलमान नै बाउडिए वा निर्वाचन अघिको रापताप नै प्रयोग गर्न नसके पछि थुनामुक्त हुने बाटो बन्द हुनेमा उनी प्रष्ट छन्। यही कारण ढोक्सा थाप्ने अनि एकले अर्कालाई गलाउने रणनीतिमा रहेका उनीहरू एक कदम अघि सर्ने अनि पछि हट्ने गरिरहेका छन्। जहाँ अभियन्ता सागर ढकाल पनि नयाँहरूबीच एकताको प्रयास अहिले नै असफल भइ नसकेको बताउँछन्।
म देश र जनताको लागि मैले पार्टी खोलेको छैन, केही नै गरेको छैन, स्वतन्त्र छु होइन। तर मैले अल्टिमेटली चाहिँ मेरो व्यक्तिगत रूपमा चाहिँ मैले जे त्याग गर्नुपर्छ म तयार छु होइन। 6 महिनापछि मैले त गएको पालि पनि भनेको हो, 6 महिनापछि मैले जे जे म हिमालतिर जानुपर्ने हो भने हिमालतिर जान पनि तयार छु, म जहाँ जहाँ कति पछाडि जानुपर्ने म पछाडि जान पनि तयार छु। तर पार्टी खोलेका साथीहरूलाई हामीले दबाब पनि सिर्जना गरिरहेका छौँ होइन। कुलमान सरलाई पनि भनिरहेका छौँ, हर्कलाई पनि भनिरहेका छौँ, हिजो अस्ति बालेनसँग पनि भेट भयो उहाँलाई पनि भनिरहेका छौँ। त्यही भएर एक्लै एक्लै लडेर चाहिँ हामी कहीँ पनि पुगिँदैन, जनताको माग पनि यही छ।
अहिले बालेनले रासोपा र कुलमानसँग समानान्तर छलफल गरिरहेका छन्, तर कुलमान बालेनलाई आफूसँगै राख्ने प्रयासमा देखिन्छन्। पितृशोकमा रहेका बालेनलाई भेट्न उनी दुई पटक पुगिसकेका छन्। यसको अर्थ रासोपा केही लचक देखिनुमा बालेनले पनि दबाब बढाइरहेको प्रश्न हुँदा इपिसेन्टर बनेको रासोपाले थोरै भाउ खानु अस्वाभाविक समेत होइन। नेपाली राजनीतिमा हरेक निर्णय दबावमा परेपछि र अन्तिम घडीमा मात्र हुने प्रवृत्ति नै भन्दा पुराना आए पेलिने त सबै हुन्। आम मतदाताले समेत उनीहरू बीचको एकता नै देख्न चाहँदा पुरानाको धम्कीपूर्ण र भिडन्त प्रेरित मानसिकताले पनि अब आफै अघि सर्नुपर्ने दबाब विकल्पहरूमा बढाइरहेको छ। पुराना दलहरूको सत्ता कब्जाको रणनीति र उदाउँदो जेनजीको आफ्नै महत्वाकांक्षाका बीचमा च्यापिएका रवि, बालेन र कुलमान लगायतका वैकल्पिक शक्तिहरूसँग अब धेरै समय छैन। जनअपेक्षा र परिस्थितिको बाध्यात्मक दबावले उनीहरूलाई एक ठाउँमा उभिन बाध्य पार्दैछ। यदि व्यक्तिगत अहम र राजनीतिक दाउपेचमा अल्झिएर यो अन्तिम अवसर पनि गुमाउने हो भने वैकल्पिक राजनीति मात्र होइन, उनीहरूको अस्तित्व नै सङ्कटमा पर्ने निश्चित छ।